नमस्ते, आज हामी ट्रिगोनोमेट्रीमा मल्टिपल एङ्गलको लङ क्वेसनको सोलुसनहरू गर्छौँ र यसभन्दा अघि हामीले ट्रिगोनोमेट्रीमा मल्टिपल एङ्गलको भेरी सर्ट क्वेसन एन्सर र सर्ट क्वेसन एन्सरहरू गरिसकेका छौँ र मैले सर्ट क्वेसन एन्सरमा धेरैवटा क्वेसन गरेको छु जुन चाहिँ हाम्रो लङ क्वेसनको लागि पनि इम्पोर्टेन्ट छ। त्यसैले तपाईहरुले त्यो भिडियो हेर्नुहोला। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु, तपाईहरु त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र तल डिस्क्रिप्सनमा मैले ट्रिगोनोमेट्रीमा भएको सबै फर्मुलाको लिस्टको पिडिएफ पनि राखेको छु। तपाईहरुले त्यो पिडिएफ डाउनलोड गरेर त्यो फर्मुला पढ्नुहोला, सम्झिनुहोला, किनकि त्यो फर्मुला चाहिँ हामीले क्वेसन गर्दाखेरि धेरै नै युज हुन्छ। त्यसैले तपाईहरुले त्यो पिडिएफ डाउनलोड गरेर त्यो फर्मुलाहरू चाहिँ तपाईहरुले दिनदिनै पढ्नुहोस् र त्यसलाई चाहिँ सम्झिनुहोस्। र आज चाहिँ हामी मल्टिपल एङ्गलको लङ क्वेसनको सोलुसनहरू गर्छौँ र यो सोलुसन गर्नुभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। अब हामी क्वेसन नम्बर 1 हेरौँ। क्वेसन नम्बर 1 यस्तो खालको छ। Prove that 1 by sin 10 degree minus root 3 by cos 10 degree is equal to 4 or cosec 10 degree minus root 3 sec 10 degree is equal to 4 भनेको छ। र यो क्वेसन चाहिँ एसएलसी अथवा एसईईमा धेरै नै चोटि सोधेको क्वेसन हो र यो क्वेसन सोध्न सक्ने, एक्जाममा चाहिँ सोध्न सक्ने खालको क्वेसन हो। र यसमा यो 1 बाई साइन 10 डिग्री र कोसेक 10 डिग्री भनेको एउटै हो र यो root 3 by cos 10 degree र रुट 3 सेक 10 डिग्री भनेको एउटै हो, किनकि 1 बाई कस 10 डिग्री भनेको सेक 10 डिग्री हुन्छ। त्यसैले कहिलेकाहीँ चाहिँ हामीलाई एक्जाममा के सोध्छ भने 1 by sine 10 degree minus root 3 by cos 10 degree भनेको 4 प्रुभ गर भन्छ। र कहिलेकाहीँ चाहिँ हामीलाई के गर्छ भने cosec 10 degree minus root 3 sec 10 degree भनेको 4 प्रुभ गर भन्छ। र हामीलाई यो फर्मेटमा चाहिँ धेरैचोटि क्वेसन सोधेको हुनाले हामी चाहिँ यो फर्मेट फलो गर्छौँ र मैले चाहिँ यहाँबाट सुरु गर्छु। र यसको लेफ्ट ह्यान्ड साइड भनेको के हो? यसको लेफ्ट ह्यान्ड साइड भनेको cosec 10 degree minus root 3 sec 10 degree हो। र यो कोसेक 10 डिग्री भनेको के हो? कोसेक 10 डिग्री भनेको 1 बाई साइन 10 डिग्री हो र यो माइनस भनेको माइनस हो, यो रुट 3 भनेको रुट 3 हो। त्यसै गरी सेक 10 डिग्री भनेको के हो? सेक 10 डिग्री भनेको 1 बाई कस 10 डिग्री हो, किनकि सेक भनेको कसको रेसिप्रोकल हुन्छ र यो कोसेक भनेको साइनको रेसिप्रोकल हुन्छ। त्यसैले हामी कोसेक 10 डिग्रीलाई 1 बाई साइन 10 डिग्री लेख्न सक्छौँ। त्यसै गरी सेक 10 डिग्रीलाई चाहिँ हामी 1 बाई कस 10 डिग्री गर्न सक्छौँ। र यो एक स्टेप पछि यही क्वेसन आउने रहेछ। त्यसैले तपाईँको यो फर्मेट र यो फर्मेटको सबै सोलुसन, सबै स्टेपहरू उही नै हुन्छ। यसको एक स्टेप पछि चाहिँ यो आउने रहेछ है। हेर्नु त, एक स्टेप पछि के आयो? यसको एक स्टेप पछि यो आयो। त्यसैले मैले यसबाट सुरु गरेको हो। अब हामी के गर्छौँ, यो साइन कस है, यो साइन कस कोसेक सेक यस्तोलाई चाहिँ हामी ट्रिगोनोमेट्रिक रेसियोज भन्छौँ है। यहाँ हेर्नु त, टाइटल पनि हाम्रो ट्रिगोनोमेट्रिक रेसियोज छ। यस्तो साइन कस ट्यान कट कोसेक सेकलाई चाहिँ हामी ट्रिगोनोमेट्रिक रेसियोज भन्छौँ। र यो रुट थ्रीलाई पनि अब हामी के गर्छौँ, यो रुट थ्रीलाई पनि अब हामी ट्रिगोनोमेट्रिक रेसियोजमा कन्भर्ट गर्छौँ। र यो कुन ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु हो यो? यो चाहिँ साइनको भ्यालु कहिले पनि रुट थ्री हुन सक्दैन र कसको भ्यालु, कसको टेबलको भ्यालु हेर्नुहुन्छ भने त्यो पनि कहिले पनि रुट थ्री हुन सक्दैन। यो रुट थ्री भनेको के को भ्यालु हो? यो रुट थ्री भनेको ट्यान 60 डिग्रीको भ्यालु है। यदि तपाईँले ट्रिगोनोमेट्रिक रेसियोको टेबलमा हेर्नुहुन्छ भने ट्यान 60 डिग्री भनेको रुट थ्री पाउनुहुन्छ है। त्यसै गरी तपाईँले त्यसमा हेर्नुभयो भने यसमा कट 30 डिग्री भनेको पनि के पाउनुहुन्छ? रुट थ्री पाउनुहुन्छ। त्यसैले अब हामीले यो रुट थ्रीको ठाउँमा हामीले ट्यान 60 डिग्री अथवा कट 30 डिग्री हाल्न पाउँछ है। यसमा कि ट्यान 60 डिग्री हाल्नु पर्यो कि कट 30 डिग्री हाल्नु पर्यो, तपाईँहरूले जुन हाल्दा पनि हुन्छ। र मैले चाहिँ सजिलोको लागि यसमा मैले कट 30 डिग्री हालेको छु, तपाईँहरूले ट्यान 60 डिग्री हालेर पनि गर्न सक्नुहुन्छ। जे हाले पनि हाम्रो एन्सर चाहिँ 4 नै आउँछ र यसको स्टेपहरू पनि उस्तै हुन्छ। त्यसैले मैले चाहिँ यसमा कट 30 डिग्री हालेर गर्छु, तपाईँहरूले चाहिँ ट्यान 60 डिग्री हालेर ट्राई गर्न सक्नुहुन्छ। अब मैले यो रुट थ्रीको ठाउँमा म के हाल्छु? कट 30 डिग्री हाल्छु, किनकि कट 30 डिग्रीको भ्यालु के हो?
√3 हो, त्यसैले मैले √3 को ठाउँमा कट 30 डिग्री हालेँ। अब यो 1 बाई साइन 10 डिग्रीलाई मैले जस्तोको त्यस्तै लेखेको छु, माइनसलाई पनि जस्तोको त्यस्तै लेखेको छु। यो 1 बाई कस 10 डिग्रीलाई पनि मैले जस्तोको त्यस्तै लेखेको छु, √3को ठाउँमा मैले कट 30 डिग्री हालेँ। र यसमा यहाँ के छ हेर्नु त, यसमा साइन छ, यसमा कस छ है। त्यसैले यो कटलाई पनि हामीले केमा कन्भर्ट गर्नु पर्यो? साइन र कसमा कन्भर्ट गर्नु पर्यो। र कट भनेको के हो? कट थिटा भनेको के हो? Cos theta by sine theta हो। त्यसैले अब हाम्रो के हुन्छ, यो कट 30 डिग्री भनेको चाहिँ हाम्रो cos 30 degree by sine 30 degree हुन्छ। त्यसैले अब हामी यो कट 30 डिग्रीको ठाउँमा हामी cos 30 degree by sine 30 degree हाल्छौँ र अरूलाई चाहिँ हामी जस्तोको त्यस्तै लेख्छौँ है। जस्तै यो 1 बाई साइन 10 डिग्रीलाई मैले 1 बाई साइन 10 डिग्री नै लेखेको छु, माइनसलाई माइनसै लेखेको छु। कट 30 डिग्रीको ठाउँमा मैले cos 30 degree by sine 30 degree लेखेको छु र यो 1 बाई कस 10 डिग्रीलाई मैले 1 बाई कस 10 डिग्री नै लेखेको छु। अब यो डटले के जनाउँछ? यो डट भनेको यो दुईवटालाई मल्टिप्लाई गर्ने भनेको है। जस्तै तपाईँको चाहिँ A by B into C by D छ भने यो हुँदाखेरि के हुन्छ? माथिको माथिको यो फ्र्याक्सनभन्दा माथिको माथिको मल्टिप्लाई हुन्छ, मुनि मुनिको के हुन्छ? मल्टिप्लाई हुन्छ। त्यसैले एसी बाई बिडी हुन्छ। त्यसै गरी हामीले के गर्नुपर्छ? यो फ्र्याक्सनभन्दा माथि कस 30 डिग्री छ, यसको यो होरिजेन्टल यो बारभन्दा माथि के छ? 1 छ है। यो माथि न्युमेरेटरमा 1 छ, यसको पनि न्युमेरेटरमा के छ? कस 30 डिग्री छ। त्यसैले अब हामीले यो दुईवटालाई मल्टिप्लाई गर्ने र मुनि पनि यो दुईवटालाई मल्टिप्लाई गर्ने, अरूलाई चाहिँ यसलाई चाहिँ जस्तोको त्यस्तै लेख्ने है। 1 बाई साइन 10 डिग्रीलाई 1 बाई साइन 10 डिग्री लेख्ने, माइनसलाई माइनस लेखेँ। Cos 30 degree into 1 भनेको कस 30 डिग्री हुन्छ, sine 30 degree into cos 10 degree भनेको sine 30 degree into cos 10 degree नै हुन्छ। अब हामी के गर्छौँ? अब हामी यसलाई एलसिएम लिन्छौँ है। एलसिएम लिनको लागि के गर्ने? एलसिएम लिनको लागि यो र यो मल्टिप्लाई गर्ने है। यदि यो र यो, यसको र यसको के गर्छौँ? एलसिएम लिन्छौँ र यो साइन 10 डिग्री र sine 30 degree cos 30 degree भनेको फरक फरक छ, त्यसैले यसको एलसिएम भनेको के हुन्छ? यो इन्टु यो हुन्छ। र यसलाई हामीले मल्टिप्लाई गर्ने बेला यो 10 डिग्री र 10 डिग्रीलाई चाहिँ एकै ठाउँमा राखेको छु। साइन 10 डिग्री र कस 10 डिग्रीलाई मैले जोडी मिलाएर राखेको छु यसमा। त्यसैले मैले साइन 30 डिग्री लेखेँ र त्यसपछि मैले साइन 10 डिग्री लेखेँ, त्यसपछि कस 10 डिग्री लेखेँ। र यो भन्नु र sine 10 degree, sine 30 degree र कस 10 डिग्री भनेको एउटै हो। र यसलाई चाहिँ मैले मिलाएर लेख्दाखेरि के हुन्छ? यो भनेको चाहिँ साइन 30 डिग्रीलाई मैले सुरुमा लेखेँ र यो साइन 10 र कस 10लाई म एकै ठाउँमा लेख्दाखेरि चाहिँ साइन 10 कस 10 हुन्छ है। त्यो भनेको sine 30 degree sine 10 degree cos 10 degree हुन्छ। र यो अब माथि के हुन्छ? यो माथि चाहिँ यो दुईवटा मल्टिप्लाई हुन्छ है। यो 1 र sine 30 degree cos 10 degree multiply गर्ने, त्यसै गरी यो कस 30 डिग्री र साइन 10 डिग्रीलाई मल्टिप्लाई गर्ने है। क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गर्दाखेरि 1 into sine 30 degree cos 10 degree भनेको sine 30 degree cos 10 degree हुन्छ। त्यसै गरी यो माइनस भनेको माइनस हुन्छ र यो cos 30 degree into sine 10 degree भनेको cos 30 degree into sine 10 degree हुन्छ है। यो क्रस मल्टिप्लाई गरेको है, यो र यो मल्टिप्लाई गरेको, यो र यो मल्टिप्लाई गरेको र यो माइनस भनेको यो माइनस भयो। अब यहाँ यसलाई राम्ररी हेरौँ। यसलाई यदि मैले यो 30 डिग्रीको ठाउँमा ए लेखेँ भने है, यो साइन ए हुन्छ। त्यसै गरी यो 10 डिग्रीको ठाउँमा मैले बी लेखेँ भने यो कस बी हुन्छ है। र यो के हुन्छ? 30 डिग्रीको ठाउँमा ए लेख्ने, 10 डिग्रीको ठाउँमा बी लेख्यो भने के हुने रहेछ? Sine A cos B minus cos A sine B हुने रहेछ है। र यो sine A cos B minus cos A sine B भनेको साइन ए माइनस बीको फर्मुला हो है। यो साइन ए माइनस बीको फर्मुला हो। र यसमा ए भनेको के हो अरे? ए भनेको 30 डिग्री हो र बी भनेको के हो? 10 डिग्री हो है। त्यसैले हाम्रो के हुने रहेछ? Sine 30 degree cos 10 degree minus cos 30 degree sine 10 degree भनेको चाहिँ हाम्रो sine 30 degree minus 10 degree हुने रहेछ है। यो भनेको के हुने रहेछ? Sine 30 degree minus 10 degree हुने रहेछ। अब यहाँ हेर्नुहोस् है, यो साइन 30, अब मुनि हेरौँ है, यो मुनि माथिको त के, माथिको चाहिँ हाम्रो sine 30 degree minus 10 degree हुने रहेछ। अब मुनिको हेरौँ, अब यो साइन 30 डिग्रीको भ्यालु कति छ?
साइन 30 डिग्री भनेको 1/2 हो है। साइन 30 डिग्री भनेको 1/2 हो। तपाईहरुलाई यदि थाहा छैन भने यो साइन 30 डिग्री क्यालकुलेटरमा हाल्नुहोस् र क्यालकुलेटरलाई चाहिँ तपाईले डिग्री मोडमा हाल्नुहोस्, त्यो गर्दाखेरि क्यालकुलेटरले 1/2 दिन्छ। अब हामीले यो साइन 10 डिग्री कस 10 डिग्री छ है, यो भनेको यदि मैले यो 10 डिग्रीलाई ए सम्झिने हो भने यो भनेको के हुन्छ? साइन ए कस ए हुन्छ। र यदि तपाईसँग साइन ए कस ए छ भने तपाईले के सम्झिनुहोस् भने साइन 2a को फर्मुला सम्झिनुहोस् है। यदि साइन ए कस ए अथवा sine square A cos square A छ भने तपाईले साइन 2a को फर्मुला सम्झिनुहोस्। र यो साइन 2a को फर्मुला भनेको के हुन्छ? 2 साइन ए कस ए हुन्छ है। 2 साइन ए कस ए हुन्छ, तर यसमा हाम्रो के छ? साइन ए कस ए छ है, यसमा 2 छैन, त्यसैले यसमा मैले के गरेँ? 2 हालेँ। र यो 2लाई काट्नको लागि मैले के गरेँ? यदि 2ले मल्टिप्लाई गर्छु भने मैले 2ले डिभाइड गर्नुपर्ने हुन्छ, त्यसैले मैले यो 2लाई काट्नको लागि 1/2 राखेँ। त्यो गर्दाखेरि 1/2 2 साइन ए कस ए भनेको साइन ए कस ए नै हुन्छ। अब हामीले यसमा के गर्छौँ? यसमा चाहिँ 2 राख्छौँ। 2 राख्यो भने यो के को फर्मुलामा जान्छ? हामीले किन 2 राख्छौँ यसमा? यदि हामीले यसमा 2 राख्यो भने यो भनेको 2 साइन ए कस ए हुन्छ र 2 साइन ए कस ए भनेको साइन 2a हुन्छ। यसरी यो साइन 2a मा कन्भर्ट हुन्छ, त्यसैले हामीले चाहिँ यसमा 2 राखेर 1/2 ले मल्टिप्लाई गर्छौँ है। माथिको भनेको साइन 30 डिग्री माइनस 10 डिग्री भयो र यो साइन 30 डिग्री भनेको 1/2 हो र यसमा मैले यो 2 राखेको हुनाले 1/2 पनि राख्नु पर्यो है। यो 2 र 2 काटेपछि साइन 10 कस 10 आउँछ र यो साइन 30 डिग्री भनेको यो 1/2 भयो है। यसमा 2 राख्नको लागि मैले यसमा 1/2 राखेको छु। अब हाम्रो यो 2 साइन 10 कस 10 भनेको के हो? यो भनेको 2 साइन ए कस ए भने जस्तो हो र 2 साइन ए कस ए भने के को फर्मुला हो? यो भनेको साइन 2a को फर्मुला हो र यसमा ए को ठाउँमा के छ? ए को ठाउँमा यसमा 10 डिग्री छ, त्यसैले यो भनेको साइन 2 इन्टु 10 डिग्री हुन्छ र यो साइन 2 इन्टु 10 डिग्री हुन्छ है। यो भनेको के हुन्छ? साइन 2 इन्टु 10 डिग्री हुन्छ र यो 1/2 इन्टु 1/2 भनेको के हो? 1/2 इन्टु 1/2 भनेको यो 1 1 मल्टिप्लाई गर्नुहोस् 1 आउँछ, 2 2 मल्टिप्लाई गर्नुहोस् 4 आउँछ। यो 1/2 इन्टु 1/2 भनेको 1/4 हो है। यो 1/2 इन्टु 1/2 भनेको 1/4। 2 साइन 10 डिग्री कस 10 डिग्री भनेको साइन 2 इन्टु 10 डिग्री हो, किनकि यो भनेको के छ? यो भनेको 2 साइन ए कस ए जस्तो छ र यो 2 साइन ए कस ए भनेको साइन 2a को फर्मुला हो र यसमा ए को ठाउँमा के छ? 10 डिग्री छ, त्यसैले यो भनेको साइन 2 इन्टु 10 डिग्री भयो। र यो साइनलाई मैले साइन लेखेँ, 30 डिग्री माइनस 10 डिग्री भनेको 20 डिग्री हुन्छ है। 30 डिग्री माइनस 10 डिग्री भनेको 20 डिग्री हुन्छ, त्यसैले साइन 30 डिग्री माइनस 10 डिग्री भनेको साइन 20 डिग्री लेखेँ। 1/2 इन्टु 1/2 भनेको 1/4 लेखेँ। 2 साइन 10 डिग्री कस 10 डिग्रीलाई मैले साइन 2 इन्टु 10 डिग्री लेखेँ, किनकि 2 साइन ए कस ए भनेको साइन 2a हुन्छ र ए को ठाउँमा हाम्रो यसमा के छ? 10 छ, त्यसैले यो भनेको साइन 2 इन्टु 10 हुन्छ। अब साइन 2 इन्टु 10 डिग्री भनेको कति हो? 2 इन्टु 10 भनेको 20 हुन्छ है। 2 इन्टु 10 भनेको 20 हुन्छ, त्यसैले साइन 2 इन्टु 10लाई मैले साइन 20 डिग्री लेख्न मिल्छ है। अरूलाई जस्तोको त्यस्तै लेखेको छु। 2 इन्टु 10 भनेको 20 डिग्री हुन्छ, त्यसैले मैले साइन 2 इन्टु 10लाई मैले साइन 20 डिग्री लेखेको छु। अब यो साइन 20 डिग्री र यो साइन 20 डिग्रीलाई के गर्न मिल्छ? काट्न मिल्छ। यो काटेर के आउँछ? 1 आउँछ है। यो एक्स बाई एक्स भनेको कति हुन्छ? 1 हुन्छ। त्यसैले साइन 20 डिग्री बाई 20 डिग्री भनेको नि के हुन्छ? 1 हुन्छ है। यो भनेको 1 हुन्छ। अब यसमा के बाँकी रह्यो हाम्रो? 1 बाई 1 बाई 4 बाँकी रह्यो है। अब यस्तो खालको आयो भने के गर्ने हामीले? यस्तो खालको आयो भने इक्वल टु माथिकोलाई जस्तोको त्यस्तै लेख्ने, इक्वल टु माथि भनेको 1 छ र यो इक्वल टु मुनिकोलाई रेसिप्रोकल गर्ने है। इक्वल टु मुनिकोलाई के गर्ने? रेसिप्रोकल गर्ने। त्यो गर्दाखेरि 4 बाई 1 हुन्छ है। यसलाई के गर्ने? यसले अब उल्टी जम हान्छ है। यो रेसिप्रोकल उल्टी जम, स्विमिङमा उल्टी जम हाने जस्तो यो 1 बाई 4ले उल्टी जम हानेर यो चाहिँ के हुन्छ? 4 हुन्छ है। त्यसैले यो 1 इन्टु 4 भनेको के हुन्छ? 4 हुन्छ है। तपाईँले यदि क्यालकुलेटरमा 1 बाई 1 बाई 4 गर्नुभयो भने 4 आउँछ। यो 1 बाई 4ले के गर्यो? हेर्नुहोस् है, यहाँ यस्तो 1 बाई छ, 1 बाई 4 छ। अब यसले के गर्छ? उल्टी जम हान्दाखेरि यो के हुन्छ?
4 हुन्छ है। त्यसैले 1 इन्टु 4 भनेको 4 हुन्छ। त्यसैले यसलाई मैले 4 लेखेँ है। यो साइन 20 र साइन 20 भनेको 1 छ, 1 बाई 1 बाई 4 भनेको चाहिँ 4 हुन्छ। यसलाई हामी यस्तो उल्टी जमलाई चाहिँ हामी म्याथमा चाहिँ रेसिप्रोकल भन्छौँ है। तपाईँको यदि A by B by C छ भने यो भनेको A into C by B हुन्छ है। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसन हेर्छौँ जुन सिमिलर क्वेसन नम्बर 1 जस्तो छ है। यो क्वेसन हेर्छौँ, यो पनि क्वेसन नम्बर 1 जस्तै छ र यो क्वेसन पनि एसईमा सोधेको क्वेसन हो। र यसलाई पनि अब हामी के गर्छौँ, यसबाट सुरु गर्छौँ। र यो भनेको के हो, यसको लेफ्ट ह्यान्ड साइड भनेको √3 cosec 20 degree minus sec 20 degree हो। र यो √3लाई मैले √3 नै लेखेँ। कोसेक 20 डिग्री भनेको साइनको रेसिप्रोकल हो, त्यसैले यो भनेको के हुन्छ, कोसेक 20 डिग्री भनेको 1 बाई साइन 20 डिग्री हुन्छ। र यो माइनसलाई माइनस लेखेँ, सेक 20 डिग्री भनेको 1 बाई कस 20 डिग्री हुन्छ है। यो सेक र कस भनेको एक आपसमा रेसिप्रोकल हो, कोसेक र साइन भनेको एक आपसमा रेसिप्रोकल हो, त्यसैले कोसेक 20 डिग्री भनेको 1 बाई साइन 20 डिग्री हुन्छ र यो सेक 20 डिग्री भनेको 1 बाई कस 20 डिग्री हुन्छ। अब यो √3लाई हामी के गर्छौँ, यो √3लाई अब हामी ट्रिगोनोमेट्रिक रेसियोसमा कन्भर्ट गर्छौँ है। ट्रिगोनोमेट्रिक रेसियोस भनेको के, sine, cos, tan, sec, cosec, कटलाई हामी ट्रिगोनोमेट्रिक रेसियोस भन्छौँ। र यो √3 भनेको कुन ट्रिगोनोमेट्रिक रेसियोसको भ्यालु हो, यो भनेको tan 60 degree अथवा कट 30 डिग्रीको भ्यालु हो। तपाईहरुले यसमा यो √3को ठाउँमा tan 60 degree हाल्दा पनि भयो, कट 30 डिग्री हाल्दा पनि भयो। र मैले चाहिँ यसमा कट 30 डिग्री हाल्छु सजिलोको लागि, तपाईहरुले tan 60 degree हालेर पनि गर्न सक्नुहुन्छ। अब हामी यो √3को ठाउँमा हामी के हाल्छौँ, कट 30 डिग्री हाल्छौँ। र यो √3को ठाउँमा मैले कट 30 डिग्री राखेँ र अरूलाई मैले जस्तोको त्यस्तै राखेको छु, अरूलाई मैले चलाएको छैन, √3लाई मात्र चलाएँ। √3को ठाउँमा मैले कट 30 डिग्री राखेँ। अब यो यसमा साइन छ, यसमा कस छ, त्यसैले यो कटलाई पनि हामी साइन र कसमा कन्भर्ट गर्छौँ। र यो कट भनेको के हो, कट थिटा भनेको हाम्रो cos theta by sine theta हो। त्यसैले अब हामी यो कट 30 डिग्री भनेको के भन्छ, cos 30 degree by sine 30 degree हुन्छ है। र अरूलाई चाहिँ जस्तोको त्यस्तै लेख्ने है। कट 30 डिग्रीको ठाउँमा cos 30 degree by sine 30 degree लेख्ने र अरूलाई चाहिँ जस्तोको त्यस्तै लेख्ने। अब यो cos 30 degree र यो मल्टिप्लाई छ है, यो दुईवटा अब मल्टिप्लाई गरौँ। त्यो गर्दाखेरि cos 30 degree into 1 भनेको cos 30 degree हुन्छ। Sin 30 degree into sin 20लाई मैले sin 30 degree into sin 20 लेखेको छु, यो माइनसलाई माइनस लेखेको छु र यो 1 बाई cos 20लाई मैले 1 बाई cos 20 नै लेखेको छु। अब हामी के गर्छौँ, यसलाई अब हामी सिम्प्लिफाई गर्छौँ। सिम्प्लिफाई गर्दाखेरि तलकोलाई हामी एलसिएम लिनुपर्ने हुन्छ र यसलाई एलसिएम लिनको लागि अब के गर्छौँ, हामी यो दुईवटालाई मल्टिप्लाई गर्छौँ है। यो दुईवटा बिचमा केही कमन छैन, त्यसैले अब हामी यो दुईवटा मल्टिप्लाई गर्छौँ। त्यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ, sin 30 degree sin 20 degree cos 20 degree हुन्छ। र माथि हामी है, यो माथिलाई हामी न्युमेरेटर भन्छौँ र माथि चाहिँ हामी के गर्छौँ, क्रस मल्टिप्लाई गर्छौँ है। यसरी cos 30 degree into cos 20 भनेको cos 30 cos 20 degree हुन्छ र यो 1 into sin 30 degree sin 20 भनेको sin 30 degree into sin 20 degree हुन्छ है। 1ले जेलाई मल्टिप्लाई गरे पनि यो आउँछ है। Sin 30 degree into sin 20 degree into 1 भनेको sin 30 degree sin 20 degree हुन्छ। अब यो 30 डिग्रीको ठाउँमा मैले यदि ए लेख्ने हो भने यो भनेको cos A हुन्छ र 20 डिग्रीको ठाउँमा मैले बी लेख्ने हो भने यो भनेको cos B हुन्छ। त्यसै गरी यो sin 30 degree भनेको sin A हुन्छ र sin 20 degree भनेको sin B हुन्छ है। किनकि मैले 30 डिग्रीको ठाउँमा ए र 20 डिग्रीको ठाउँमा बी राखेँ भने cos A cos B minus sin A sin B हुन्छ। र यो भनेको के को फर्मुला हो, तपाईले मैले भनेको पिडिएफको फर्मुलामा हेर्नुभयो भने त्यसमा सम फर्मुला, यसलाई कम्पाउन्ड सम भन्छ। यसलाई यो सम र डिफरेन्सको फर्मुलामा त्यसमा के छ भने cos A plus B भनेको cos A cos B minus sin A sin B छ है। त्यसैले cos A cos B minus sin A sin B के को फर्मुला हो, cos A plus B को फर्मुला हो है। यसमा नझुक्किनु होला, कसमा चाहिँ यो माइनस भयो भने यहाँ प्लस हुन्छ, यहाँ प्लस भयो भने माइनस हुन्छ है। यहाँ माइनस भएको हुनाले यसमा प्लस हुन्छ। यो cos A cos B minus sin A sin B भनेको cos A plus B को फर्मुला है। यदि यहाँ माइनस भयो भने यहाँ प्लस हुन्छ है। त्यसैले अब हामी यो कसलाई कस लेखेँ, ए को ठाउँमा हाम्रो के छ? 30 डिग्री छ, बी को ठाउँमा के छ? 20 डिग्री छ। त्यसैले यो भनेको के हुने रहेछ? कस 30 डिग्री, यो भनेको के हुने रहेछ? सरी, यो भनेको कस 30 डिग्री प्लस 20 डिग्री हुने रहेछ। र अब यो मुनिकोलाई हेरौँ है। मुनिकोलाई हेर्दाखेरि यो साइन 30 डिग्री भनेको 1/2 भयो र यो भनेको साइन ए कस ए जस्तो छ है। यो साइन ए कस ए आउने बित्तिकै है, यो अब यो 20 डिग्रीलाई अब माथिको भुलिदिनुहोस् है, माथि भुलिदिनुहोस्। माथि भनेको कस 30 डिग्री प्लस 20 डिग्री रहेछ। यो यति लेखिसकेपछि माथि भुलिदिनुहोस्। अब मुनिकोलाई हेरौँ। मुनिको यो 20 डिग्रीलाई ए मान्नुहुन्छ भने यो भनेको साइन ए कस ए हुन्छ र यो साइन ए कस ए आउने बित्तिकै तपाईँले साइन टू ए को फर्मुला सम्झिनु होला। साइन टू ए को फर्मुला भनेको 2 साइन ए कस ए हुन्छ, तर यसमा के छ? साइन 20 कस 20 मात्र छ है। यसमा साइन ए कस ए मात्र छ, त्यसैले यसमा के हाल्नुपर्छ? तपाईँले 2 हाल्नुपर्छ है। 2 साइन 20 कस 20 डिग्री हुन्छ है। यदि मैले यो 2 यहाँ हाल्छु भने यसलाई केले मल्टिप्लाई गर्नुपर्छ? 1/2 ले है, किनकि यसमा यो 2 र 2 क्यान्सल भएपछि साइन 20 कस 20 आउँछ। यदि मैले 2 ले मल्टिप्लाई गर्छु भने 2 ले नै डिभाइड गर्नुपर्ने हुन्छ। त्यसैले मैले अब के गर्छु, यसको मुनि चाहिँ अब मैले 1/2 into 1/2 into 2 sine 20 cos 20 लेख्छु है। यो 1/2 भनेको के को भ्यालु हो? साइन 30 डिग्रीको भ्यालु हो। र यो 1/2 किन राखेँ? यो 2लाई काट्नको लागि। यसमा यहाँ केही छैन है, यसमा 2 पनि छैन, 1/2 पनि छैन, त्यसैले यो 2 यहाँ राख्छु भने मैले यसमा 1/2 पनि राख्नुपर्छ। त्यसैले मैले माथि चाहिँ कस 30 डिग्री प्लस 20 डिग्री लेखेँ अघि भने जस्तो। अब साइन 30 डिग्री भनेको 1/2 हो र यसमा मैले 2 साइन 20 डिग्री कस 20 डिग्री बनाउनको लागि मैले यसमा 1/2 लेखेँ है। यो 1/2 लेखेपछि यो 2 र 2 काटिन्छ र यो काटिसकेपछि के आउँछ? साइन 20 कस 20 आउँछ। त्यसैले साइन 20 कस 20लाई मैले 1/2 2 साइन 20 कस 20 लेख्न मिल्छ है। यो साइन 20लाई, साइन 20 कस 20लाई मैले के लेख्न मिल्छ? 1/2 2 साइन 20 कस 20 लेख्न मिल्छ। र यो 2 साइन 20 कस 20 भनेको के हो? यो भनेको 2 sine A cos A, 2 sine A cos A जस्तो छ। र यो 2 साइन ए कस ए भनेको के हो? साइन टू ए हो। र यसमा ए को ठाउँमा के छ? 20 छ, त्यसैले साइन 2 इन्टु 20 हुन्छ है। मुनि अब के हुन्छ? यो 2 साइन 20 कस 20 भनेको अब साइन 2 इन्टु 20 हुन्छ है। यो भनेको किन? यो भनेको साइन टू ए जस्तो छ, त्यसैले यो भनेको साइन 2 इन्टु 20 हुन्छ है। र यो 1/2 इन्टु 1/2 भनेको 1/4 हो र 30 डिग्री प्लस 20 डिग्री भनेको 50 डिग्री हो है। त्यसैले कस 30 डिग्री, यो 30 डिग्री प्लस 20 डिग्रीलाई म कस 50 डिग्री लेख्छु। 1/2 इन्टु 1/2लाई 1/4 लेखेँ र यो 2 साइन 20 कस 20लाई मैले साइन 2 इन्टु 20 लेख्न मिल्छ, किनकि यो भनेको साइन टू ए हो र यसमा ए को ठाउँमा के छ? ए को ठाउँमा 20 छ, त्यसैले यसलाई साइन 2 इन्टु 20 लेख्न मिल्छ। अब यो 2 इन्टु 20 भनेको कति हुन्छ? 40 हुन्छ है। यो 2 इन्टु 20 भनेको के हुन्छ? साइन 40 हुन्छ। र माथि के छ हाम्रो? कस 50 छ। अब यो दुईवटा काट्न मिल्नको लागि के गर्नुपर्ने हुन्छ? यो कसलाई पनि साइनमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। यो कसलाई अब हामी केमा कन्भर्ट गर्नुपर्ने हुन्छ? साइनमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। यो कसलाई चाहिँ अब हामी साइनमा कन्भर्ट गर्नुपर्ने हुन्छ र यो कसलाई साइनमा कन्भर्ट गर्नको लागि हामी को फङ्सन अथवा कम्प्लिमेन्टरी फङ्सन है, यसमा चाहिँ हामी यो कस 50 डिग्रीलाई चाहिँ अब हामी के लेख्छौँ? 90 डिग्री माइनस 40 डिग्री भनेको हाम्रो 50 डिग्री हुन्छ है। 90 माइनस 40 भनेको 50 डिग्री हुन्छ। त्यसैले अब यो 50 डिग्रीलाई म के लेख्छु? 90 डिग्री माइनस 40 डिग्री लेख्छु र यो 1/4लाई 1/4 नै लेख्छु। साइन 2 इन्टु 20 भनेको साइन 40 हो है। र यो 50 डिग्री भनेको 90 डिग्री माइनस 40 डिग्री है। 90 डिग्री माइनस 40 डिग्री गर्दाखेरि 50 डिग्री आउँछ। त्यसैले मैले यसलाई 90 डिग्री माइनस 40 डिग्री लेखेँ र यसमा मैले यो 90 डिग्री लेखेको छु भने कस 90 डिग्री माइनस थिटा भनेको साइन थिटा हुन्छ है। तपाईँले यो 90 डिग्री माइनस थिटामा लानुभयो भने कस चाहिँ केमा कन्भर्ट हुन्छ? साइनमा कन्भर्ट हुन्छ। त्यसैले अब हाम्रो cos 90 degree minus theta, theta भनेको यसमा 40 डिग्री छ, कस 90 डिग्री माइनस थिटा भनेको कस 90 डिग्री माइनस थिटा भनेको अब हाम्रो साइन थिटा हुन्छ र यो थिटाको ठाउँमा यहाँ के छ? 40 डिग्री छ। त्यसैले अब यो के हुन्छ? साइन 40 डिग्री हुन्छ है। अब यो के हुन्छ? साइन 40 डिग्री हुन्छ है। यहाँ हेर्नु त, यो यदि यो 40 डिग्रीको ठाउँमा के छ? यसमा थिटा छ, थिटाको ठाउँमा 40 डिग्री छ। यदि हाम्रो यसमा थिटा छ भने cos 90 degree minus theta छ भने साइन थिटा हुन्छ। यदि यो थिटाको ठाउँमा 90 डिग्री माइनस 40, यो थिटाको ठाउँमा 40 छ भने हाम्रो यसमा पनि के आउँछ? साइन 40 डिग्री आउँछ है। त्यसैले यो भनेको साइन 40 डिग्री भयो। मुनिकोलाई जस्तोको त्यस्तै लेखेको छु। अब साइन 40 डिग्री र साइन 40 डिग्री काट्न मिल्छ, त्यो काट्दाखेरि 1 आउँछ। यो भनेको 1 बाई 1 बाई 4 आयो। अब यो 1 बाई 4ले के गर्छ? उल्टी जम्प हान्छ। उल्टी जम्प हान्दाखेरि के हुन्छ? 4 हुन्छ है। 1 इन्टु 4 हुन्छ। 1 इन्टु 4 भनेको 4 है। यो उल्टी जम्पलाई अब हामी के भन्छौँ? यसलाई चाहिँ रेसिप्रोकल भन्छ है। यो 1 छ भने यो यसको 1 बाई 4को रेसिप्रोकल हुन्छ है। त्यसैले 1 इन्टु 1 बाई 4को रेसिप्रोकल भनेको 4 हो। 1 बाई 4को उल्टी जम्प भनेको के हुन्छ? 4 हुन्छ। त्यसैले 1 इन्टु 4 भनेको 4 हुन्छ है। यो तपाईँलाई यदि कन्फ्युजन लाग्यो भने तपाईँले क्यालकुलेटरमा 1 बाई 1 बाई 4 हान्नुहोस्। यो गर्दाखेरि 1 बाई 1 बाई 4 हान्नुहोस् क्यालकुलेटरमा, यो गर्दाखेरि 4 दिन्छ है। जस्ट यो 4ले के गर्ने रहेछ? 1 बाई 4ले उल्टी जम्प हान्ने रहेछ। यसरी हामीले के गर्न सक्छौँ? लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुभ गर्न सक्छौँ। र अब हाम्रो लास्ट क्वेसन हेरौँ, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 1 र 2 जस्तो छ। र यसलाई चाहिँ आफै ट्राई गर्नु होला है, एकचोटि आफै ट्राई गर्नु होला, किनकि यो भनेको क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 बुझ्नुभयो भने तपाईँले क्वेसन नम्बर 3 आफै गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले आफै गर्नु होला यो भिडियो पज गरेर। अब हामी यसलाई लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ र तपाईँको एन्सर मिलेन भने यो मात्र यो भिडियो हेर्नु होला है। यसलाई आफै गर्न सक्नुहुन्छ यदि तपाईँले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 बुझ्नुभएको छ भने। यदि बुझ्नु भएन भने त्यसलाई यो भिडियोलाई रिपिट गर्दै गर्दै हेर्नु होला है। यो भिडियोलाई रिपिट गर्दै हेर्नुहोस्, तपाईँहरूले मजाले बुझ्नुहुन्छ। र यो क्वेसन नम्बर 3लाई आफै ट्राई गर्नु होला र यदि मिलेन भने यो भिडियो हेर्नु होला। अब हामी क्वेसन नम्बर 3 को सोलुसन हेर्छौँ। यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडबाट सुरु गरेँ र यो सेक 40 डिग्री भनेको के हो? 1 बाई कस 40 डिग्री। र यो रुट थ्रीलाई है, यो रुट थ्री भनेकोलाई हामी केमा यदि यसलाई ट्रिगोनोमेट्रिक रेसियोजमा कन्भर्ट गर्ने हो भने यो रुट थ्रीलाई मैले कट 30 डिग्री लेख्न मिल्छ है, अघि क्वेसन नम्बर 1 र 2मा लेखा जस्तै। त्यसै गरी कस 40 डिग्रीलाई चाहिँ हामी 1 बाई साइन 40 डिग्री लेख्न मिल्छ है। सेक 40 डिग्री भनेको 1 बाई कस 40 डिग्री हो, कोसेक 40 डिग्री भनेको 1 बाई साइन 40 डिग्री हो। यो प्लस भनेको प्लस हो र यो रुट थ्रीको ठाउँमा मैले के लेखेको छु? कट 30 डिग्री लेखेको छु, किनकि कट 30 डिग्रीको भ्यालु पनि के हुन्छ? रुट थ्री हुन्छ। त्यसैले रुट थ्रीलाई चाहिँ मैले कट 30 डिग्री लेख्न मिल्छ। अब हामी के गर्छौँ? यो कटलाई अब हामी साइन र कस अथवा कस र साइनमा कन्भर्ट गर्छौँ। र कट 30 डिग्री भनेको के हो? कट 30 डिग्री भनेको cos 30 degree by sine 30 degree हो। त्यसैले मैले कट 30 डिग्रीको ठाउँमा cos 30 degree by sine 30 degree लेखेँ र अरूलाई जस्तोको त्यस्तै लेखेको छु। अब यो माथिको माथिको मल्टिप्लाई गर्नुहोस्, मुनिको मुनिको मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि cos 30 degree into 1 भनेको कस 30 डिग्री आउँछ, sine 30 degree into sine 40 degree भनेको sine 30 degree sine 40 degree आउँछ। र यो 1 बाई कस 40 डिग्रीलाई जस्तोको त्यस्तै लेख्नुहोस्, यो प्लसलाई पनि जस्तोको त्यस्तै लेख्नुहोस्। अब हामी के गर्छौँ? यो दुईवटाको यसलाई सिम्प्लिफाई गर्छौँ। सिम्प्लिफाई गर्नको लागि तपाईँले यो र यो एलसिएम ल्याउनु पर्ने हुन्छ र यसमा केही कमन नभएको हुनाले यो दुईवटाको मल्टिप्लिकेसन भनेको अब के हुन्छ? एलसिएम हुन्छ है। यो मुनि चाहिँ के हुन्छ? मुनि एलसिएम भनेको cos 40 sine 30 sine 40 हुन्छ र माथि है, यो फ्र्याक्सनको माथि चाहिँ के हुन्छ? क्रस मल्टिप्लाई गर्ने है। यो र यो यसरी मल्टिप्लाई गर्ने, यो र यो यसरी मल्टिप्लाई गर्ने है। त्यो गर्दाखेरि 1 इन्टु साइन 30 साइन 40 भनेको साइन 30 साइन 40 हुन्छ। यो प्लस भनेको प्लस भयो। अब यो साइन 40 कस 30लाई मैले कस 40 ए सरी यो cos 40 degree into cos 30 डिग्रीलाई मैले के लेखेको छु? कस 40 कस 30 लेखेको छु है। कस 40 कस 30 डिग्री लेखेको छु है। यो दुईवटालाई मैले यस्तो गरेको छु है। अब मैले के गर्छु? यो कसलाई अगाडि लेख्छु है। यो कसलाई मैले अगाडि लेखेँ, त्यसैले cos 40 degree cos 30 degree भयो, यसलाई अगाडि लेखेँ।
त्यसै गरी म के गर्छु, साइनलाई पछि लेख्छु। साइनलाई पछि लेख्दाखेरि मैले यो 40 डिग्रीलाई अगाडि राखेको छु, 30 डिग्रीलाई पछाडि लेखेको छु, किनकि ए इन्टु बी भन्नु र बी इन्टु ए भन्नु एउटै हो। त्यसैले साइन 40 डिग्री साइन 30 डिग्री भन्नु र साइन 30 डिग्री साइन 40 डिग्री भन्नु एउटै हो है। त्यसै गरी कस 40 डिग्री भन्नु, कस 40 कस 30 डिग्री भन्नु र कस 30 डिग्री कस 40 डिग्री भन्नु एउटै हो। त्यसैले मैले केही पनि गरेको छैन। कसलाई यसलाई अगाडि लेखेँ, यसलाई पछाडि लेखेँ र 40लाई मैले अगाडि राखेको छु। त्यसै गरी यसमा मैले के गरेको छु, साइन 30 डिग्रीलाई अगाडि राखेको छु र यसमा 40 40लाई मैले के बनाएको छु, जोडी मिलाएर राखेको छु है। साइन 40 र कस 40लाई चाहिँ मैले जोडी मिलाएर राखेको छु। अब यो 40 डिग्रीलाई, यो 40 डिग्रीको ठाउँमा है, माथि हेरौँ, यो 40 डिग्रीको ठाउँमा हामीले कस ए लेख्ने हो भने र यो 30 डिग्रीको ठाउँमा बी लेख्ने हो भने यो भनेको कस ए कस बी हुन्छ। त्यसै गरी यो साइन 40 डिग्री भनेको साइन ए हुन्छ, साइन 30 डिग्री भनेको साइन बी हुन्छ है। 40 डिग्रीको ठाउँमा ए र 30 डिग्रीको ठाउँमा बी राख्ने हो भने cos A cos B plus sine A sine B हुन्छ। र यो cos A cos B plus sine A sine B भनेको के को फर्मुला हो? यो भनेको कस ए माइनस बी को फर्मुला हो है। यदि हाम्रो यसमा प्लस आउँछ भने यहाँ माइनस हुन्छ र कस र कस एकैचोटि है, यो कस र कस साइन र साइन मिलेर बसेको छ भने है, कस र कस साइन र साइन मिलेर बसेको छ भने त्यो गर्दाखेरि यहाँ कस हुन्छ है। यदि कस र साइन, साइन र कस मिलेको छ भने त्यो गर्दाखेरि साइन ए प्लस बी अथवा साइन ए माइनस बी हुनसक्छ। यसरी cos A cos B sine A sine B छ भने त्यो बेला चाहिँ हाम्रो कस ए माइनस बी अथवा ए प्लस बी हुनसक्छ। यदि हाम्रो यसमा प्लस छ भने यहाँ माइनस हुन्छ। र यसमा ए को ठाउँमा के छ, 40 डिग्री छ, बी को ठाउँमा के छ, 30 डिग्री छ। त्यसैले cos 40 cos 30 plus sine 40 sine 30 भने के हुने रहेछ, यो भनेको सरी यो भनेको चाहिँ कस यहाँ प्लस भएको हुनाले यहाँ माइनस हुन्छ, 40 डिग्री माइनस 30 डिग्री हुने रहेछ। अब यो साइन 30 डिग्रीलाई तपाईँले 1/2 लेख्न सक्नुहुन्छ र यसमा यो भनेको साइन ए कस ए जस्तो छ है। र यो साइन ए कस ए आउने बित्तिकै तपाईँहरूले साइन 2a को फर्मुला सम्झिनु होला। साइन 2a भनेको 2 साइन ए कस ए हुन्छ है, 2 साइन ए कस ए हुन्छ। त्यसैले अब हामीले यसमा यो 2 हाल्छौँ र यसलाई यो 2लाई काट्नको लागि अगाडि 1/2 पनि हाल्छौँ। 2ले मल्टिप्लाई गर्नुहुन्छ भने यो 2ले डिभाइड गर्नुपर्ने हुन्छ। त्यसैले अब हाम्रो माथि चाहिँ cos 40 degree minus 30 degree हुन्छ र यो साइन 30 डिग्री भनेको 1/2 हो। र यसमा मैले 2 साइन 40 डिग्री cos 40 degree बनाएको हुनाले यो 2लाई काट्नको लागि मैले यसमा के राखेँ, 1/2 राखेँ। अब यो भनेको के हुन्छ, 40 डिग्री माइनस 30 डिग्री भनेको 10 डिग्री हुन्छ। त्यसैले यो भनेको cos 10 degree हुन्छ र यो 1/2 इन्टु 1/2 भनेको 1/4 हुन्छ। र यो 2 साइन 40 डिग्री cos 40 degree भनेको कस्तो छ, यो भनेको 2 साइन ए कस ए भने जस्तो छ। र यो 2 साइन ए कस ए भनेको चाहिँ हाम्रो साइन 2a हुन्छ र साइन 2a हुन्छ। र ए को ठाउँमा के छ यसमा, ए को ठाउँमा 40 छ। त्यसैले यो भनेको 2 इन्टु 40 डिग्री हुन्छ है। यो 2 साइन 40 डिग्री cos 40 degree भनेको के हुने रहेछ, साइन 2 इन्टु 40 डिग्री हुन्छ। र यो साइन 2 इन्टु 40 गर्दाखेरि 80 आउँछ है। मुनि साइन छ, माथि कस छ है। यहाँ हेर्नु त, यहाँ कस छ, यहाँ साइन छ है। यसलाई अब यो कसलाई पनि हामीले यो तलको र माथिकोलाई काट्नको लागि यो कसलाई पनि अब हामीले केमा कन्भर्ट गर्छौँ, साइनमा कन्भर्ट गर्छौँ। र यो कसलाई साइनमा कन्भर्ट गर्नको लागि हामी कुन फर्मुला युज गर्छौँ, cos 90 degree minus theta भनेको साइन थिटा भनेर हामी यो युज गर्छौँ है। त्यसैले अब यो 10 डिग्रीलाई मैले के लेख्न मिल्छ, 10 डिग्री भनेको 90 डिग्री माइनस 80 डिग्री है। 90 डिग्री माइनस 80 डिग्री गर्दाखेरि 10 डिग्री आउँछ। त्यसैले यो 10 डिग्रीलाई मैले 90 डिग्री माइनस 80 डिग्री लेख्न मिल्छ। र यो 1/4लाई 1/4 2 इन्टु 40 भनेको 80 डिग्री भयो। र अब हाम्रो यो cos 90 degree minus theta भनेको के थाहा छ हामीलाई, साइन थिटा भनेर थाहा छ। र यो थिटाको ठाउँमा यहाँ के छ, थिटाको ठाउँमा यसमा 80 डिग्री छ, त्यसैले यहाँ थिटाको ठाउँमा 80 डिग्री हुन्छ भने साइन थिटाको ठाउँमा पनि के हुन्छ? साइन 80 डिग्री हुन्छ है। त्यसैले यो कस 90 डिग्री माइनस 80 डिग्री भने साइन 80 डिग्री हुने रहेछ। यो 1 बाई 4 साइन 80 डिग्री भनेको जस्तोको त्यस्तै रह्यो। अब यो साइन 80 डिग्री र यो साइन 80 डिग्री काट्छु, त्यो गर्दाखेरि 1 आउँछ। अब यो भने के हुन्छ? यो भनेको 1 बाई 1 बाई 4 भयो है। अब यो इक्वल टु मुनिकोले अब उल्टी जम हान्छ। यसले उल्टी जम हान्दाखेरि यो 1 भनेको जस्तोको त्यस्तै रहन्छ, 1 बाई 4ले चाहिँ उल्टी जम हान्छ। उल्टी जम हान्दाखेरि यो के हुन्छ? 1 बाई 4 चाहिँ 4 हुन्छ है। 1 बाई 4 चाहिँ के हुन्छ? 4 बाई 1 हुन्छ। 4 बाई 1 भन्नु भनेको 4 हो। त्यसैले यो भने के हुने रहेछ? 1 इन्टु 4 हुने रहेछ। 1 इन्टु 4, 4लाई चाहिँ हामी 4 मात्र लेख्न सक्छौँ, त्यसैले मैले यसमा 4 मात्र लेखेँ है। र यो 4 भनेको हाम्रो के हो? आरएचएस भयो। त्यसैले यसलाई हामी के भन्न सक्छौँ? लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुभ भयो भन्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। Thank you.